पुरुष हराएको सूचना। गाउँको कुनै अँध्यारो कुनामा स्थायी घर भई हाल सहरको उज्यालोमा बस्ने अन्दाजी 25-26 वर्षको पुरुष केही महिना यता सहरको आफ्नो कोठाभित्र गुमनाम हराइरहेको छ। उज्यालो भविष्य खोज्ने बाटो भुलेर हो या हात समाई बाटो देखाइदिने कोही नभएर हो, ऊ बस्ने कोठाको ढोका बन्द भएको महिनौँ भन्दा बढी भइसक्यो। बढेको मैलो र कालो कपाल, महिनौँ नमिलाएको दाह्री, काट्न बिर्सिएका हातका नङ, उचाइ पुरा गर्नुपर्ने बाध्यता झैँ उच्च फाट्न लागेको पुरानो गोलिस्टर जुत्ता, खाली तर सपना र उत्तरदायित्वले भरिएको कालो झोला। त्यो झोलाभित्र केही थान रहर, केही थान इच्छा, केही थान खुसी अनि केही थान दुःख, केही थान असफलता त केही थान ठुलो मान्छे बन्ने सपना बोकेर ऊ हराएको छ। कसैले भेट्नु वा देख्नुभयो भने नजिकैको भरोसा केन्द्रमा बुझाइदिनुहोला अनि उसलाई सुनाइदिनुहोला कि भरोसा राख्नेहरू नै हो यो स्वार्थी सहरमा अगाडि देखा पर्ने गर्ने उसलाई सुनाइदिनु। हिम्मत र साहस बटुल्दै अघि बढ्नेहरू नै हो दुनियाँमा अग्रपङ्क्तिको रेखातिर देखा पर्ने उसलाई सुनाइदिनु। आकाश छुने सपना देख्नेहरू बन्द कोठामा कैद भई बस्दैनन् भनी उसलाई सुनाइदिनु। एउटै सानो कोठामा किचन, र्याक, खुट्टे खाट, सकिन लागेको ग्यासको सिलिन्डर, पानी भर्ने केही निला जार, यत्रतत्र छरिएका प्रमाणपत्र, किताब, भित्तामा अटाइएका पुराना कपडाहरूले नै हो राम्रो घर मात्र होइन आलिसान महल बनाउने कठोर सपना देखाउँछन् भनी उसलाई सम्झाइदिनु। आफैमा हराउनु भनेको एक दिन असफल भई नासिनु हो भनी उसलाई सम्झाइदिनु। उसको नाम, उसको थर, उसको शिरमा आएको परिवारप्रतिको कर्तव्य, उसले बिराएको बाटोहरू बिर्साइदिनु, अतीत सम्झाइदिनु, अतीतले सिकाएका पाठहरू देखाइदिनु, ती बाटोहरू जसमा ऊ अघि बढ्न सक्छ, जसमा उसले आफ्नो जित देख्न सक्छ। जय नेपाल, जय देश।